यस्तो अवस्थामा कस्तो गीत गाउने होला साथीहरू। मैले एउटा त्यहाँनिर देखिरहेको छु, त्यो उखाल्नु गाह्रो छ कि पर्खाल छ त्यो चाहिँ थाहा भएन के। ल अब 9 बोट भयो साथीहरू, म यति नै जान्छु ल आज चाहिँ, भोलि फेरि तलतिर उखाल्छु। ओ अब यसलाई कहाँनिर बाँध्ने भन्ने कुरा भयो क्या बिरुवालाई। ल फेरि पनि 9वटा बिरुवा चाहिँ कलेक्सन गर्न सफल भएको छु। त्यहाँ अरू छ, सायद अब यति भए हुन्छ पनि होला मलाई। ल अब नभनेर लालीगुराँसै लालीगुराँसको पोखरी भनेर पनि नामाकरण गर्न सक्छौँ। तर जुन पुरानो नाम छ त्यसलाई मेटाउनु हुँदैन, किनभने त्यसको इतिहास हुन्छ होइन। त्यसरी त्यसको इतिहास चाहिँ हामीले भुल्नु हुँदैन। ल साथीहरू, म चाहिँ बिहानै घरतिर यसो घाँस सास काट्यो होइन, अनि घाँस सास काटेर ड्युटीतिर आएको। त्यसपछि भोलि फेरि अर्को ड्युटी छ, सुके पोखरीमा लालीगुराँस रोप्नुपर्ने मेरो भाग। बिरुवाहरू खालि मसिनो मसिनो मात्रै देख्छु, रात परिसकेको छ है।
Yograi 9 Vlog.
अनि एउटा बिरुवा देखेको देखेको जस्तो लाग्थ्यो लालीगुराँसको, त्यही भएर यहाँ गाडी चाहिँ रोकेको। तर जङ्गल पस्नु चाहिँ गाह्रो गाह्रो भइरहेछ हौ। अलिक ठुल्ठुलै बिरुवा रोप्नु भन्छन् साथीहरू, म चाहिँ देख्छु मसिनो मसिनो मात्रै बिरुवा देख्छु, गाह्रो भयो त मलाई त। यस्तो अवस्थामा कस्तो गीत गाउने होला साथीहरू। मैले एउटा त्यहाँनिर देखिरहेको छु, त्यो उखाल्नु गाह्रो छ कि पर्खाल छ त्यो चाहिँ थाहा भएन के।
Yograi 9 Vlog.
यहाँ बिरुवा चाहिँ छ, यी भेटे है। यो पनि ठुलो त छैन, सानै छ। साथीहरूले चाहिँ 5 फिटभन्दा अग्लो रोप्नु है भन्दै थिए, म आफू त 5 फुटको छु। उखाल्न गाह्रो छ जस्तो छ नि त हौ बिरुवा। ल ल आऊ जरा, आऊ जरै, आऊ है जरै, आऊ है बिरुवा जरै आऊ है। ल ल ल यत्तिको त आयो एउटा त, अरू बिरुवा कहाँ होला? यस्तो भिरमाथि पसेर एउटा त निकालियो।
Yograi 9 Vlog.
कम्तीमा 10 बोट जति त रोप्नुपर्छ साथीहरू। ल यत्रो छ ल बिरुवा, यत्रो छ, लगभग 1.5 फुटको जतिको रहेछ। अब तल 2 फुट जतिको छ। 10 बोट जति चाहिँ रोप्नु भनेको मेरो भागमा है साथीहरू। एउटा यहाँ अर्को पनि छ तर सानो रहेछ। अब मेरो भाग्यमा परेको यत्रो यत्रो हो साथीहरू होइन। अब यत्रो यत्रो लान्छु होला म चाहिँ, साथीहरूले के भन्छन्। ल यत्रो यत्रो पनि बिरुवा मेरो भागमा। ल हेर्नु है साथीहरू, यत्रो यत्रो भाग चाहिँ मैले चाहिँ लाँदैछु, उखाल्दैछु। मैले चाहिँ भोलि पनि बिरुवा खोजाइ हुने भयो। अब मसिनो मसिनो त थुप्रै छ, मसिनो नरोप्नु भनेपछि त गाह्रो भयो त मलाई त। ठिक छ, यहाँनिर सानो सानै बिरुवा बोकेपछि यहाँ पनि अब यसलाई कसरी बोक्ने भन्ने कुरा भयो। त्यहाँ तलसम्म, त्यहाँ तलबाट त म यसलाई मजाले कसेर लगिहाल्छु। फेरि अलिक तल आएँ, अनि यी सानो सानो त बिरुवा थुप्रो छ क्या साथीहरू है। अलिक सानो सानो थुप्रो छ नि, तर सानो सानो त लगेर हुँदैन होला, ठुलै लानु पर्ला। तर ठुलो बिरुवा यहाँ एउटा देखिरहेको छु, ठिक ठिकै छ, त्यस्तो ठुलो त छैन तर पनि। म पनि त डर छ नि त बिरुवाहरू त, अनि कसरी उखालेर लैजानु त मैले। अब जुकाले चाहिँ पोक्याउँछ होला एकछिनमा मलाई। एउटा बिरुवा मैले कहाँ हेर्दै थिएँ, यहाँ हेर्दैछु एउटा बिरुवा त। ओ सेट, झन्डै लडी मरियो। ओ ल यस्तै यस्तै लानु पाए चाहिँ सर्लक्कै सर्लक्कै बचाइन्थ्यो क्या यसलाई।
बिरुवालाई।
Yograi 9 Vlog.
यसलाई उखालिदिउँ भनेको तर उखाल्नु सकिरहेको छैन मैले। यो चाहिँ ढुङ्गाभित्र पसेर रहेछ क्या चट्टानमा। चट्टान फोड्नै सकिनँ मैले। ठिक आइया। ल मैले गाडी चाहिँ यहाँ पार्किङ गरेँ अनि फेरि यहाँ बिरुवा छ, यहाँनिर एउटा बिरुवा थुप्रो दिन भयो मैले देखेको यो बिरुवा। यो बिरुवा उखाल्छु। यो चाहिँ उखाल्न गाह्रो छ कि जस्तो छ है। यो पनि चट्टानमै रहेछ। यसलाई यो खास यो के भन्छ नि साथीहरू, गुराँस र यो उत्तिसले चाहिँ खोइ के गरे गरे सरापा सराप गरे गरे। अन्त यिनीहरू चाहिँ खालि दुवै चाहिँ भिरमा हुन्छन् क्या। यो पनि भिरमै छ है, चुटिन्छ है क्या हो। चुट्यो है, चुट्यो भने त खत्तम भइहाल्छ नि फेरि। तिमी बिचतिर चुडिए पनि जरा त चुटिनु भएन क्या तिम्रो। ल एउटा चाहिँ ठिकैको बिरुवा भेटेँ मैले, यत्रो भेटेको छु एउटा चाहिँ, यत्रो छ है साथीहरू। अब अरू त छैन होला, अरू भए पनि मसिनो मसिनो छ। अब दिन भए त थुप्रै थियो होला। राति 8 झ्याङ भयो, अब एक झ्याङ भेट्नु भयो त 9 झ्याङ पारेर कुद्थेँ म पनि ओह्रालो। भनेको चाहिँ हौ मसिनो मसिनो मात्रै देखिन्छ ऊ साथीहरू, सबै सानो सानो मात्रै देखिरहेछ। अब यत्रो छ, यसलाई पनि उखालिदिउँ क्यारे 9 बोट बनाउनलाई। यत्रो रहेछ यहाँ, अब यसलाई पनि ल अब 9 बोट भयो साथीहरू। म यति नै जान्छु ल आज चाहिँ, भोलि फेरि तलतिर उखाल्छु। ओ अब यसलाई कहाँनिर बाँध्ने भन्ने कुरा भयो क्या बिरुवालाई। ल यति बिरुवा पारेँ मैले चाहिँ, अब यसलाई कहाँ बाँधौँ भन्दैछु क्या। ल साथीहरू, सबैले सामाजिक काम गर्दा मलाई पनि सामाजिक काम गर्ने इच्छा चाहिँ हुन्छ, तर भ्याउन गाह्रो छ है, भ्याउन गाह्रो छ। रात परिसकेको छ, पुरै रात परेको छ होइन। म चाहिँ यो जङ्गल जङ्गल बिरुवा खोजिहिँड्नु परेको छ अहिले। मैले चाहिँ बाइकमा टक्कै यसरी बाँधेँ। यहाँ चाहिँ बिरुवा 9वटा बिरुवा छ, सानो सानो गरेर ठुलो सानो सब गरेर 9वटा बिरुवा भयो। त्यसैले अब साथीहरू म गएँ ल। अब भोलि हामी फेरि भोलितिर भेट्नेछौँ। भोलि बिरुवा पनि खोज्नु छ, त्यसपछि बिरुवा खोजेर मैले चाहिँ बिरुवा रोप्नु छ। अब सानो ठुलो गरेर लगभग 20 बोट जति हुन्छ कि, लगभग ठुल्ठुलो चाहिँ 10 बोट रोप्नु पर्ने भन्ने इच्छा हो मेरो। अब कतिको सम्भव हुन्छ, अहिले लगभग यहाँनिर 3-4वटा मात्रै ठुलो बिरुवा भयो होइन। साथीहरूले भनेको 5 फिटको रोप्नु भन्दै हुनुहुन्थ्यो भाइहरूले दाईहरूले। अब खै अब भेट्छु भेट्दिनँ होइन। अब बिरुवा छैन भने भेटिनँ भने अब यहाँ चित्त बुझाउनु पऱ्यो साथीहरूले। ल ठिकै छ, अब म हिँडेँ, रात परेको छ। ल है त साथीहरू, अब हामी भोलि भेट्छौँ है बिरुवा रोप्नलाई। ल तपाईँहरू पनि आउनु होला बिरुवा रोप्न। हेलो साथीहरू, दोस्रो दिनको नमस्कार, शुभ बिहानी। अनि म चाहिँ उठेर निकै बेर नै भइसक्यो, उठेर यताउता यताउता होइन तयार हुँदा हुँदा अनि अलिक ढिलो ढिलो भयो। हिजोको बिरुवा चाहिँ मर्र मर्र लागिरहेको छ, ओइलिन खोज्दै रहेछ। हिजो यतिकै गाडीमा बाँधिराखेको है। ल त्यसैले अब म ढिलो गर्दिनँ, बिरुवा रोप्नु छ।
Yograi 9 Vlog.
मेरो भाग सबैको भाग चाहिँ रोपिसक्नु भएको छ। अस्ति मात्रै 5 बोट रोपेको, अहिले चाहिँ अलिक धेरै रोपौँ भनेर बिरुवा बोकेर हिँडेको छु। अब हिँड्न लागेको, अब अरू मासतिर खोज्दै जान्छु म चाहिँ है। ल साथीहरू भिडियो हेर्दै गर्नु ल। अब बिरुवा म कति रोप्छु, अरू भेट्छु कि भेट्दिनँ। सानो सानो त थुप्रो भेटिन्छ, अलिक ठुल्ठुलो चाहिँ सायद सकिसक्नु होला साथीहरूले। त्यही पनि म अब जान्छु है त सुके पोखरी।
ल साथीहरू, म चाहिँ गुराँसको मेरो हिजोको थोरै बिरुवा यहाँ छ होइन, अनि बिरुवा 9 बोट छ त्यहाँ, मसिनो मसिनो भएकोले एकदम थोरै देखिरहेको छ। त्यो बिरुवा खोज्नु पर्ने छ, बिरुवा अलिक पुगेको छैन होइन, त्यस कारणले म यता आइरहेको छु। यता पनि ठुल्ठुलो बिरुवा जति सबै सक्नु भएको छ धोद्रेको साथीहरूले, काउरेको साथीहरूले। अनि म पनि त्यही बिरुवाको खोजीमा चाहिँ आएको हो। अब यता तलतिर त भेटिँदैन, त्यसैले मैले चाहिँ हेर्नुपर्छ बाटै माथि है, मसिनो मसिनो बिरुवा चाहिँ थुप्रो देखिरहेको छु, तर मैले खोज्नुपर्छ अलिक ठुलो बिरुवा। अब त्यही हो, भित्ता भित्तातिर यसो माथि माथि हेर्नुपर्छ होइन, भिरतिर क्या, भिरतिर खोज्नुपर्छ। र उखाल्नु चाहिँ गाह्रो। त्यहाँ माथि बिरुवा त देखिरहेको छु, तर अप्ठ्यारो ठाउँतिर छ क्या भिरतिर। यतापट्टि हेरौँ, यो खालि यस्तो चट्टान माथि माथि मात्रै हुन्छ बिरुवाहरू। ऊ माथि छ, अब उखाल्न गाह्रो गाह्रो छ जस्तो छ पनि। बिरुवा देखिँदैन हौ, बिरुवा अलिअलि भएको पनि सबै उखेलिसक्नु भयो नि त धोद्रेको साथीहरूले। ल मैले चाहिँ तल तल बिरुवा देखिनँ, म माथि छ त्यो पसेर अलिअलि, त्यो पनि ठुलो छैन, सानो सानै छ। अब म चाहिँ त्यस्तै बिरुवा रोपिदिन्छु ल साथीहरू। ल म चाहिँ यस्तो पहाडातिर पसेर 5-6वटा बिरुवा उखालेको छु होइन। यहाँ तल चाहिँ यस्तो भिर छ, अनि म यस्तो पाखामा छु, अनि यहाँनिर चाहिँ बिरुवा उखालेको। त्यही भएर अब म चाहिँ मासतिर अब झरेर चाहिँ जान्छु होला। बल्ल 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 यो पहाडामा पसेर लगभग एक एक फिटको बिरुवाहरू होला, 1 फिट, 1.5 फुट होइन, 2 फुट, त्योभन्दा ठुलो त छैन। 3 4 5 6, यसले 7 8, फेरि 9 बोट भएछ, फेरि पनि 9 बोटै भएछ नि त साथीहरू। ए बिरुवा है, ल फेरि पनि 9वटा बिरुवा चाहिँ कलेक्सन गर्न सफल भएको छु। त्यहाँ अरू छ सायद, अब यति भयो हुन्छ पनि होला मलाई। 9 दुना 18 भइहाल्यो। अब त्यतापट्टितिर भेट्यो भने लान्छु होइन, भेटिनँ भने यतिकै जान्छु। र म पनि अब खन्ने लिएर आएको छैन, अब के भन्छ नि, यसो कुटो सुटो गाउँतिर खनेर अनि रोप्नु पर्ला है गाइज। ल म अब जान्छु ल साथीहरू। ल साथीहरू, सब बिरुवाहरू चाहिँ उखालेर यस्तो पारेर लगिसक्नु भएको रहेछ, त्यहाँ सानो देखिँदैछ। म चाहिँ छोडुवा छोडुवा बटुल्दै लग्दै रोप्दै गर्नु पर्यो है, के गर्नु यस्तै हो है, नभ्याएपछि एक्लै बाँदर जस्तै भइएको छ होइन। अनि अरूले यसो छोडेको खोजेर कि त भेटियो भने राम्रै भेटिन्छ होइन, होइन नि यस्तै छोडुवाहरू छोडुवाहरू कलेक्सन गर्यो। ल अब म चाहिँ त्यो माथिको बिरुवा उखाल्न जान्छु। ल साथीहरू, अब हाम्रो सुकेपोखरी जाने गेट प्रारम्भ हुन्छ यहाँबाट, यताबाट आउनुपर्ने हो होइन, तर म चाहिँ बिरुवा खोज्न गएकोले अलिक अगाडि गएको थिएँ। अब यहाँबाट हाम्रो सुकेपोखरीको जुन क्षेत्र सुरु भयो र गेटको मुखैमा रहेको छ पञ्चावती आबी, एउटा सानो विद्यालय तर एकदमै नाम कहलिएको विद्यालय। यहाँबाट म अगाडि बढ्छु, बिरुवा रोप्नु छ। हिजो सूचना त गरेको थिएँ साथीहरूलाई, हुनुहुन्छ भने कोही आउनु भनेर। म एक्लै छु होइन, आज त सायद कोही हुनुहुन्न, सबैले रोपिसक्नु भएको छ। त्यसैले म आज एक्लै भेडु जस्तै यस्तो बाटोको बावजुद पनि होइन जानुपर्छ। अब हाम्रो सुके पोखरीको प्रवेश हुन लागिरहेको छ। यो चाहिँ बक्स कटिङबाट म भित्र छिरिसकेँ। अब यतातिर पनि सन्चै छ, थुप्रो बिरुवा छ छैन होइन, एकदम मसिनो मसिनो बिरुवाहरू छ। अब त्यो मसिनो बिरुवाहरू केही नगरौँ, भोलि पर्सि यही क्षेत्रमा पनि चाहिन्छ, किनभने गेट हो नि त यो। गेटमा त एकदम राम्रो चाहियो, हामीले यता पछाडि अझै राम्रो बनाउनु छ फुलहरू रोपेर। म चाहिँ कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ भइरहेको छु होइन। म सिधै त्यो भवन नजिक जान्छु अनि सायद म बाइक यतै पार्किङ गर्छु होला। आज चाहिँ म अस्ति नै चाहिँ उता पारी रोपेँ होइन, आज चाहिँ एक्लै छु, यसरी हुस्से लागिरहेको छ। ओ ओइ ओइ चेन्चेरे हो, चेन्चेरे, औ चेन्चेरेहरू उड्यो, चेन्चेरे, ओ चेन्चेरे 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 हेर्नु त। मेरो बाइक यहाँनिर पार्किङ गरौँ कि। ल हामी सुके पोखरी आइसकेका छौँ। अनि त्यसपछि घडीले ट्याक्कै 7 बजाइसकेको रहेछ। अनि त्यसपछि कता कता बिरुवा रोपिसकेको छ त्यो मलाई थाहा छैन। अब त्यही भएर म चाहिँ यता तलतिर हेर्नुपर्छ। अस्ति नै चाहिँ यस्तै यस्तै अँधेरो, केही थाहा थिएन, तर पारी एक दुईवटा बिरुवा रोप्न सफल भइयो। अनि आज चाहिँ म फेरि पनि यति बिरुवा ल्याएको छु है। यो बिरुवाहरू अब कता रोप्नुपर्छ, यो बिरुवा रोप्नको लागि चाहिँ म यता तलतिर झरेर ठाउँ हेर्नुपर्छ। अनि सायद पारिपाखातिर रोपौँ कि जस्तो लाग्दैछ मलाई। त्यही पनि अब हेरौँ कता रोप्ने भन्ने कुरा ठ्याक्कै पत्ता लागिरहेको छैन होइन। म चाहिँ बिरुवा बोक्छु, बिरुवा यो टक्क झिकेर त्यसै बोकेर तलतिर जान्छु। अनि त्यो स्पेस हेर्दै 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 होइन, स्पेस हेर्दै हेर्दै त्यसपछि रोप्नुपर्छ। सायद मैले अलिक ठुल्ठुलो त नभनौँ, अलिक ठुलो बिरुवा छ। यो बिरुवालाई सायद मैले यता कतै गाउँतिर यता तल घर छ, त्यो घरमा गएर मैले सायद के माग्नुपर्छ भने चपरा, कोदालो सोदालो मागेर सायद म जानुपर्छ होला। एकचोटि म यता तलतिर जान्छु ल साथीहरू, यता तलतिर सुके पोखरी भन्दा अलिक माथि। यता पछि म उता हिँडिसकेपछि यतातिर पनि महानुभावहरू चाहिँ हल्ला गर्दै हुनुहुन्थ्यो। यता कता कता रोपिसक्नुभयो कि थाहा छैन है। यो बिरुवा कता कता रोपियो त्यो पनि थाहा छैन। सायद यो बाटो मुनि मात्रै रोपेको हो कि बाटोमाथि पनि रोपेको हो कि, यो चाहिँ मैले प्रष्ट जानकारी लिन सकिरहेको छैन। अब पारी पारी चाहिँ त्यो रोड मुनि मुनि रोपिएको हो है। यतापट्टि चाहिँ कता कता रोपियो ठ्याक्कै थाहा भएन मलाई। यता पारी पारी चाहिँ ठुल्ठुलै बिरुवा रोप्नु भएको रहेछ। जे होस् यो बाटोभन्दा मुनि ओ यता चाहिँ बवाल बवाल बिरुवा रोपिया रहेछ क्या। यतातिर चाहिँ ठुल्ठुलो ठुल्ठुलो बिरुवा रोपिएको रहेछ। मसँग त यस्तो बिरुवा त छैन। अनि अब म चाहिँ यस्तो बिरुवा रोप्नु सक्दिनँ, योभन्दा सानो सानो बिरुवाहरू मैले चाहिँ रोप्नुपर्छ। सायद यतातिर सबै बिरुवा रोपिसकिएको जस्तो छ, यता छैन भने पारीतिर जान्छु त्यतापट्टि। अब हेरौँ हेरौँ है, हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ। मैले त सायद एउटा चपरा लिनुपर्छ। यता पारी पारी पनि देखिरहेको छ, त्यो पारी पारी तल तल चाहिँ अलिक रोपिएन कि जस्तो छ। सबैले ठुल्ठुलो बिरुवा ल्याउनु भएछ क्या, म चाहिँ मसिनो मसिनो बिरुवा बोकेर आएको छु। सानो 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 बिरुवा छ, तर पनि अब त्यस्तै पनि मैले त रोप्नै पर्छ होइन। सुके पोखरी चाहिँ चनक्कै सुकिगएछ, सुकेर यस्तो भएछ है सुके पोखरी चाहिँ अहिले। ल अब म एउटा चपरा खोज्नु जान्छु ल गाइज। ल साथीहरू अब यो बिरुवा मैले खोल्छु, यो बिरुवालाई चाहिँ खोलेर अब रोप्न लानुपर्छ। यति यहाँनिर 18 त होइन है, कति बोट छ जम्मा चाहिँ 18 बोट हो क्या अरे। ओहो 18 बोटभन्दा धेरै भयो नि साथीहरू। हिजो चाहिँ राति राति खोजेको कि बिरुवा यी मसिनो पनि छ यहाँनिर।
ल साथीहरू, मैले यति बिरुवा छ लगभग यहाँनिर कति छ भनेपछि 9 2 9 18, 18 22, 22 23 झ्याङ छ है। अब यसलाई मैले रोप्नुपर्छ। त्यस्तो अरूले जस्तो ठुल्ठुलो त मैले भेटिनँ, भेट्नु त अब सक्नु त खोज्दाखेरि त भेटिन्थ्यो, म चाहिँ खोज्न पनि चाहिनँ, अब टाइम छैन नि त मसँग अहिले। अब यहाँ टक्क बिरुवा लिएर घर गएर फेरि घाँस सास काट्नुपर्छ है। अनि त्यस कारणले मैले चाहिँ यति बिरुवा बोकेर जाँदैछु। अब कतापट्टि रोप्नु भनेर चाहिँ म विचार गर्दैछु, सायद यता तलतिर रोप्नुपर्छ होला। म चाहिँ यहाँ पर गएर चपरा लिनु पऱ्यो, त्यसपछि टक्क बिरुवा रोप्नुतिर लाग्नुपर्छ। ल अब सायद यति तलतिर रोप्नुपर्छ मैले पनि बिरुवा, यता तलतिर। म यहाँ पर दाइलाई चपरा मागेर त्यसरी टक्क रोप्न जान्छु ल। अस्ति नै आएँ हो त्यताको अलिअलि उखाले 5 बोट पारी त एक्लै कोही छैन मान्छे, पारी चोकेले यसो पारेर रोपी गरेर गइगएको। मैले चाहिँ ठुल्ठुलो बिरुवा भेटिँदा यस्तो मसिनो बिरुवा लिएर आएको छु क्या,
ठिकै, यी बाँच्ने यही बाँच्ने रहेछ। ठुल्ठुलो त हल्लाएर कि कता खोज्नु भयो?
यस्तो लिएर आएको। यो त मासतिर कोही रौताभन्दा मुनितिर खोजेको, कुनै यता तलतिर अहिले यति लिएर आएको छु। अब यसलाई चाहिँ लगेर
अन्त बाँच्ने यही बाँच्छ मजाले।
टक्रक यता यता कता कता रोप्दैछ दाइ? यता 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 रोपेको छ, यता
यहाँ एक लाइन बिचको बाँकी छ भन्थ्यो।
एक लाइन बिचको। अब त्यतै रोपिजाऊ कि कता रोपिजाऊ?
कि कसले ल्याएर रोपिसक्यो कि बिचमा एक लाइन बाँकी छ भने। म त अस्ति पछिल्लो पालि त केटाहरूलाई पठाएको
अब भएन भने जता खाली छ त्यतै रोपेर जानुपर्छ, जता पनि रोप्नै त हो।
यतै कता कता छ ठेक्का। ठेक्का ठेक्काको ल्याउनु पर्छ बिरुवा त।
एक दुईवटा सानो छ दाइ,
यो सरलाई बाँच्दो रहेछ, हामीले अस्ति ठुल्ठुलो रोपिन्थ्यौँ।
होइन ठुल्ठुलो पनि बाँच्न बाँच्छ, तर कुनै कुनै चाहिँ मरिजान्छ कि अब हावा लाग्यो भने हावाले। एक दुई बोट त हिजो उखालेको पनि छ पानी, तर यतातिर त यस्तै छ, झुम्म भइरहेको छ क्या। ल साथीहरू, म ट्याक्क आइपुगेँ, गुराँस रोप्ने ठाउँ पनि पत्ता लाग्यो। साथी अरूले अस्ति अस्ति यतै यतै रोप्नु भएको रहेछ, उता पारीबाट यो ब्याड रहेछ, ब्याड राख्नु ठाउँ के अरे राख्नु भएको रहेछ। म चाहिँ ए सिधा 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 रोप्छु, माथि माथि चाहिँ ठुल्ठुलो बिरुवा ल्याएर रोपिसक्नु भएको रहेछ है। यता यता टक्क ठुल्ठुलो ठुल्ठुलो बिरुवा। अनि म चाहिँ त्यसैले टक्क फलो गरेर यो बिरुवाहरू रोप्छु। अनि हाम्रो सुकेपोखरी आज यस्तो भइरहेछ ल साथीहरू। आज चाहिँ विशेष गरेर 2083 सालको असार 20 गते शनिबारको दिन म यहाँनिर सुके पोखरीमा आइपुगेको छु लालिगुराँस रोप्नको लागि। अब लालिगुराँस रोप्नुपर्छ। विशेष हाम्रो अभियान आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन अभियानका साथ हामी लागिरहेका छौँ यी लालीगुराँसहरू रोप्नको लागि। र केही समय पछाडि चाहिँ यहाँनिर एकदम लालीगुराँसले चाहिँ ढकमक्कै बनाउने जुन मैले एआईबाट बनाएको फोटो थियो त्यस्तै बनाउने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यता पारी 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 छैन रहेछ। सायद हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि टक्कै हामीले देखिरहेछौँ यो रोडभन्दा मुनि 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 चाहिँ टक्क एउटै रेसियोमा के होइन, एउटै लाइनमा चाहिँ रोप्दाखेरि एकदमै बबाल राम्रो हुने थियो। त्यसैले गर्दाखेरि अब म पनि कति पनि ढिलो नगरिकन यता बिरुवा रोप्न थाल्छु ल। अब थियो भने मैले ठ्याक्कै यही लाइनमा रोप्नुपर्ने हुँदो रहेछ। यही लाइनमा रोप्यो भने एकदम राम्रो हुँदो रहेछ। अब म यतै सुरु गर्छु। ल अब म सुरु गरेँ है साथीहरू, बिरुवा यतैबाट रोप्दै रोप्दै जानु पऱ्यो म चाहिँ। जय सुकेपोखरी।
ल साथीहरू, ठाउँ हेर्दा चाहिँ ठ्याक्कै लालीगुराँसै हुने जस्तो क्या, सबै के भन्छ नि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यो बिरुवाहरू पनि सब तपाईँहरूले देखिहाल्नु, रुखको के अरे ढुङ्गाको चेपचापमा त उखेलेर ल्याएको। फेरि थोरै उग्रिँदैछ, यता ब्याड राखिएको छ। 1 2 3 4, यसले चाहिँ 5 बोट हुने रहेछ। ल अहिलेसम्म कुहिरो लागेको थियो होइन, मैले बिरुवा रोप्दा रोप्दै समथिङ 18-19 बोट रोपियो होला होइन। अब थोरै बाँकी छ। यतिखेर टक्क घाम लाग्यो नि त हौ, हेर्नु त कस्तो बबाल देखिरहेको अहिले घाम लाग्दाखेरि त, घाम लाग्दा यस्तो देखिन्छ है। अझै म चाहिँ त्यहाँ पुग्नु पर्थ्यो, त्यहाँ पुग्न सकिरहेको छैन। म चाहिँ जुन यो तपाईँहरूले अलि सेतो सेतो देख्दै हुनुहुन्छ यो लालीगुराँसको बिरुवाहरू, यो चाहिँ सानो, सबैभन्दा सानो परेछ होइन। यता यता मैले रोप्दै आएँ। माथिल्लो लाइन चाहिँ म रोप्दै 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 गएको देख्नु भएको छ, देखिएको छैन के अरे। यहाँनिर थोरै देखिरहेको छ कोदोबारी बिचमा, बिउबारी बिचमा। अब यो ब्याड बिचमा त साह्रै रोप्न सम्भव नहोला होइन, ब्याड छ। सायद म तल्लो लाइन झर्नुपर्छ, अझै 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 भन्नुपर्दा पारी सर्नुपर्छ कि जस्तो हुँदैछ होइन। सायद अब यो लाइन हामी योभन्दा धेरै तल पनि नजाऊँ होला होइन। यो जुन रोपिराखेको बिरुवा योभन्दा धेरै तल पनि नजाऊँ होला। अनि त्यसपछि यो ठ्याक्कै यही एरिया, यही पेरोफेरोमा मात्रै रोपेर पारी पारी पनि टक्क देखिरहेको छ, सेतै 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 बिरुवाहरू देखिरहेको छ। मैले वास्तवमा भन्दा मैले चाहिँ अस्ति यस्तै यस्तै बिरुवा रोपिगएको यी यस्तो है, बिरुवा थिएन अनि हतार हतार आएको त्यही भएर मसिनो बिरुवा रोपेर गएको थिएँ। मैले रोपेको त देखिँदैन, अरूले रोप्नु भएको बिरुवा चाहिँ पारी देखिरहेको छ सेतै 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 भएर। अनि अब भोलि पर्सि समय मिलाएर हामीले यता पनि रोप्नुपर्छ है साथीहरू। ल साथीहरू, म चाहिँ सोच्दैछु कता कता बिरुवा रोप्ने भनेर। यता यता सायद हामीले अर्को पनि तल्लो एक लाइन चाहिँ रोप्नुपर्छ होला भन्ने मेरो विचारमा होइन। अब हामी धेरै तल पनि नजाऊँ, लगभग एक स्टेप दुई स्टेप तिन स्टेपसम्म रोपिसकेको रहेछ। सायद हामी यहाँ चाहिँ 4 स्टेपसम्म रोप्न सक्छौँ कि भन्ने मेरो आकलन होइन। त्यसपछि सायद उता पारी भित्तातिर पनि बाँकी जस्तो छ। म चाहिँ आज यतैतिर रोप्नु पऱ्यो। त्यतापट्टि मैले त्यतापट्टि त्यो हरियो हरियो भएको ठाउँपट्टि यो पल्लो पाखा रोपेर आएको छु। पल्लो पाखा चाहिँ कति बोट भएछ भने लगभग 15 बोट पल्लो पाखामा भएछ। अनि अरू चाहिँ यता रोपौँ भनेको सबै यता रोप्नु भएको रहेछ। सायद योभन्दा तल्लो लाइन पनि रोपिदिउँ कि भन्दैछु एक बोट। अब यता परतिर हेर्न जान्छु अनि परैसम्म यी सबै रोप्नु भएको रहेछ यता यता पनि। अनि म हेर्न जाँदैछु ल। यहाँ पनि ए सायद यो लाइन त सबै रोपिएको रहेछ बिरुवा। यो लाइन चाहिँ सायद बिरुवा यता छैन रहेछ, म यता हाल्नु पर्यो। अरू साथीहरूले चाहिँ यहाँ त्यहाँसम्म रोप्नु भएको रहेछ, त्यहाँदेखि यता चाहिँ उब्रेको मेरो बिरुवा छ, त्यो चाहिँ म यता रोप्नु पर्यो यो घारीतिर। हामी निहालिरहेको छौँ सुकेपोखरी। अब भने मसँग यति बिरुवा बाँकी छ है, यो बिरुवालाई पनि टुङ्गा लगाइहाल्नुपर्छ। एउटा त्यहाँ पर छ भने चाहिँ अर्को त्यहाँ पर भनेपछि एउटालाई यतै टुङ्गा लगाइदिइहालौँ है त। बिरुवा चाहिँ जहिले पनि रोप्दा ठाडो रोप्नुपर्छ अरे, सिधा बनाएर रोप्नुपर्छ अरे। त्यसैले म चाहिँ एकदम सिधा सिधा बनाएर रोप्दैछु। अलिक घारीपट्टि अलिक ठुल्ठुलै बिरुवा रोपिदिउँ होला। साथीहरू लगभग आजको मेरो 25 बोट गुराँसको बोट चाहिँ रोपिसकेको छु, तर जस्ट उल्टो भयो। उता पारी चाहिँ अलिक ठुल्ठुलो रोपिएछ होइन, म चाहिँ यतातिर आइँदैन होला भनेर सोचेको, म चाहिँ पारी पारी नै रोप्छु होला भनेर सोचेको थिएँ।
अनि अन्तिममा बिरुवा उब्रेपछि, बिरुवा उब्रियो त भन्न मिल्दैन होइन, तर पनि त्यो एरियामा त्यो ठाउँमा चाहिँ टक्क रोप्दै आउने क्रममा बिरुवा चाहिँ रोप्दै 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 आउँदाखेरि जङ्गलतिर परियो। यस्तो सब जङ्गल फाँडेर होइन, यहाँ माथि यो जङ्गलमा आएको छु। जङ्गलतिर चाहिँ मसिनो मसिनो बिरुवा रोपाइ परेको छ। अब त्यही पनि अलिअलि फाँडेर रोपिदिएको छु है। यस्तो एकदम छनौटा बिरुवाहरू पऱ्यो कि यता चाहिँ। अनि एकदम मसिनो मसिनो बिरुवाहरू छ यता चाहिँ, टेक्रेक टेक्रेकको। अनि उता परतिर त्यो पर त्यो रुखको भेदसम्म रोपिगएको छु। अब चाहिँ म फर्किन्छु। लगभग आज मैले लिएर आएको बिरुवा चाहिँ सकिएको छ। अनि अब म निस्किनुपर्छ। कताबाट आएँ भन्दाखेरि यताबाट आएँ म। फेरि पनि हुस्याउनु सुरु गरिरहेको छ माथि चाहिँ। पोखरी तल पानी थोपो पनि छैन पोखरीमा। बिरुवाहरू त उम्रिँदै रहेछ, उम्रिने चाहिँ होइन, एकदम मसिनो बिरुवाहरू। यो चाहिँ आफै उम्रेको बिरुवाहरू हो। यिनीहरूलाई हामीले जगेर्ना गर्ने एकदम आवश्यक छ। यस्तो बिरुवाहरूलाई चाहिँ यो रोपेको भन्दा पनि आफै उम्रेको बिरुवा चाहिँ एकदमै राम्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई जगेर्ना चाहिँ गरौँ। तर यहाँ माथि गुराँसको बिरुवा रहेछ, रुख रहेछ, बिरुवा त न रुख रहेछ एउटा। अनि त्यसै कारणले यहाँ ओहो झन्डै गयो यो त मसिनो मसिनो बिरुवाहरू उम्रिँदो रहेछ। लगभग गुराँस फुल्ने हो भने, फुल्यो भने त भइहाल्छ बिरुवा थुप्रै होइन। गुराँस अलिक फुल्न गाह्रो भइरहेछ कि, भएको माथि माथि अलिअलि। अनि यस्तो भएकोलाई अलिअलि हामीले त जगेर्ना गर्नु पऱ्यो नि बिरुवालाई त। हामी रोप्ने अभियानमा छौँ त, अनि यो भएको बिरुवाहरूलाई त जगेर्ना त गर्नु परिहाल्यो हामीले होइन र। ल यस्तै सानो सानो बिरुवाहरू निक्लेको छ यहाँनिर। सायद अलिअलि गुराँसको बिरुवाहरू चाहिँ उम्रिँदै रहेछ यो पाखामा पनि। ठाउँ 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 ठाउँमा गुराँसको रुख छ नि त, उता यतापट्टि चाहिँ खै कहाँ छ त्यहाँ चाहिँ। अनि यहाँ माथि एउटा भएकोले यहाँ पनि यी मसिनो मसिनो बिरुवाहरू उम्रिँदै रहेछ यहाँनिर। अनि यसलाई चाहिँ गाईबस्तुले खाएको जस्तो छ। यो बिरुवाहरू नै हो, यिनीहरू रोपेको होइन, पहिले नै हो। विशेष गरेर यहाँ पनि देख्न सकिन्छ। यहाँ घारीभित्र पनि मैले बिरुवा जस्तो देखिरहेको छु। यहाँ पनि बिरुवा छ एउटा। आमा म भन्दा डर छ यार। सुके पोखरीमा बिरुवाहरू आफै पनि हुर्किन सुरु गरेको रहेछ, तर यिनीहरूलाई एकदम जगेर्नाको खाँचो छ। यहाँ घारीभित्र एउटा एउटा, त्यसपछि त्यहाँ दुईवटा मैले निकालिसकेको छु। त्यसपछि यसले तिनवटा अरू पनि हुनुपर्ने हो। यसले चारवटा, पाँच, छवटा, सातवटा थुप्रै बिरुवाहरू हुँदो रहेछ। ल ठिकै छ। अब यो बिरुवाहरूलाई भोलि पर्सि अब के गर्ने भन्ने कुरा पनि हाम्रो विशेष हाम्रो कमिटीको साथीहरू मार्फत हुनेछ। सायद यतातिर एकचोटि हामीले सरसफाइ गर्ने अभियान चलाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ त्यो पनि हुनसक्छ। अब चाहिँ म फर्किन्छु साथीहरू। अहिले कताबाट आयो भन्ने कुरै थाहा भएन नि त मलाई। ओया ओया ओया, जङ्गल फाडी फाडी यस्तो यस्तो अलिक ठुल्ठुलो बिरुवा चाहिँ उता रोप्नु पर्थ्यो रहेछ क्या, जस्ट उल्टो भयो क्या। ए यस्तो यस्तो ठुल्ठुलो बिरुवा चाहिँ उता घारीतिर रोप्नु पर्थ्यो, उता रोपिएन, यता रोपियो ठुल्ठुलो बिरुवा चाहिँ। ल अब म फर्किन्छु। मेरो चप्पल पारी बिउ घारीमा छ, त्यहाँ बिहार घारीमा चप्पल चाहिँ छोडेर आएको थिएँ। यस्तो घारी छ है साथीहरू, यस्तै घारी घारीतिर बिरुवाहरू चाहिँ रोपियो। पुरै लडाइदिएछ साथी, पाक्ला पुग्लुक, ए पाक्ला पुग्लो पारेर लडाइदियो त पनि बाँच्छ होला। अब यो यिनीहरू त सकभर एक दुई वर्षमा फुली पनि हाल्छ जाग्यो भने त, भनेको बाँच्यो भने मरेन भने। ल।
साथीहरू, मैले बिरुवा रोपिसकेँ होइन। मैले त लगभग 25 बोट, आज लगभग 25 बोट बिरुवाहरू रोप्न सफल भएको छु। अनि लामो समयको प्रयासपछि म चाहिँ आज आएर यस सुके पोखरीमा बिरुवाहरू रोप्न पाउँदा एकदम खुसी भएको छु र मौसमले पनि साथ दिएको छ, किनभने पानी पनि परेको छैन, घाम पनि लागेको छैन, घाम लाग्न लाग्न खोज्दैछ होइन, पसिना पसिना भएको छु, केही छैन। एकदम खुसी छु। यो चाहिँ पहिले रोपेको बिरुवाहरू हो यिनीहरू है। यो बिरुवा पहिले रोपेको बिरुवा, त्यसो यता देख्दै हुनुहुन्छ तपाईँ त्यता तलतिर होइन, यता माथितिर मैले तपाईँहरूलाई अघि नै पनि देखाएको छु। म चाहिँ यस्तो हालतमा छु कि कपडा हेर्नु नि यस्तो भइसकेको छ, किनभने जङ्गल फाँडेर बिरुवाहरू सिरुवा रोप्दा होइन यस्तो भइसकेको छु। त्यसैले गर्दाखेरि अब तपाईँहरू जो चाहिँ इच्छुक हुनुहुन्छ, इच्छुक साथीहरू आउनुहोला र हाम्रो यो रौतामाई गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित यो सुके पोखरीमा हामी चाहिँ एकदम लालीगुराँसले सजावट पार्न चाहन्छौँ। त्यस कारण तपाईँहरूलाई पनि इच्छा छ भने साथीहरू, तपाईँहरू आउँदा ढुक्क साथ आउँदा हुन्छ। तपाईँहरूले जसले पनि आएर, जहिले पनि आएर बिरुवा रोप्न सक्नुहुन्छ साथीहरू। यता पाखातिर सबै सग्लै बाँकी छ, पारी पारी त्यो पारी अग्लो डाँडाभन्दा मुनि यता माथि माथि त्यस्तो ठ्याक्क मुनि बाँकी नै छ। त्यस्तै गरेर यता पारिपट्टि पनि बाँकी नै छ। लगभग अस्ति 600 समथिङ 650 बिरुवा रोपिएको थियो होला। हो, अस्ति ठुलो त्यो जुन धेरैजना आउनुभएको थियो होइन अभियान सुरुको बेलामा, त्यतिखेर लगभग 625 बोट रोपियो भन्ने कुरा मैले कता कता सुन्नमा जानकारी पाएको थिएँ। अनि आज मैले 25 बोट रोप्न सफल भएको छु। अस्ति नै त गन्ती नगरौँ होइन, अस्ति त लगभग यत्रो यत्रो बिरुवाहरू रोपेको, त्यसलाई गन्ती नगर्दा हुन्छ होइन। त्यसपछि त्योभन्दा पछिल्लो लट सायद यो लट रोप्दाखेरि कति रोप्नु भयो त्यो पनि थाहा छैन। समथिङ मेरो विचारमा यो सुके पोखरीमा आजसम्म आउँदा 1000भन्दा माथि बिरुवाहरू चाहिँ रोपिसकेको हुनुपर्छ। त्यसैले तपाईँहरू पनि यदि इच्छा छ भने जहाँसुकैबाट जोसुकै व्यक्ति पनि आएर यो ठाउँमा चाहिँ लालीगुराँस रोप्न सक्नुहुनेछ भन्न चाहन्छु। अनि त्यसपछि केही समयपछि यसलाई चाहिँ पुरै हामी लालीगुराँसै लालीगुराँसको सुके पोखरी त नभनेर लालीगुराँसै लालीगुराँसको पोखरी भनेर पनि नामाकरण गर्न सक्छौँ। तर जुन पुरानो नाम छ त्यसलाई मेटाउनु हुँदैन, किनभने त्यसको इतिहास हुन्छ होइन। त्यसैले त्यसको इतिहास चाहिँ हामीले भुल्नु हुँदैन। सुके पोखरीको त सुके पोखरी नै हुन्छ, तर सुके पोखरीमा चाहिँ लालीगुराँस हेर्न जाउँ है भन्ने वातावरण बनाउन चाहन्छौँ। त्यसैले गर्दा साथीहरू ल अब यस्तै हो, आज जे भयो रमाइलो भयो। एक्लै छु, कोही पनि आज आउनु भएन, सायद सबैजनाले सक्नु भएको होला। म चाहिँ अन्तिममा एक्लै ढेँडो परेको रहेछु। त्यस कारणले अब खुसी पनि छु अनि के भन्छ भने उत्साहित पनि छु। भोलिको दिनमा यो ठाउँमा चाहिँ कस्तो होला भन्ने एकदम उत्सुकता जागेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि यदि बिरुवा रोप्नै नभए पनि यो ठाउँमा हेर्न आउनुहुन्छ भने तपाईँहरू उदयपुर जिल्लाको रौता आउनुहोला। रौताबाट टक्क तपाईँहरू कता लाग्नुपर्ने हुन्छ भन्दाखेरि ओह्रालो लाग्नुपर्ने हुन्छ, सुनकोशी जाने रोड। त्यसपछि त्यो काउलेटारमा आएर तपाईँहरू ठक्क उकालो लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि भेट्नुहुन्छ तपाईँहरूले यस्तो रमाइलो ठाउँ। ल हेर्नु त कस्तो छ, स्वर्गको टुक्रा जस्तो छ कि छैन त? माथि गोरुको जुर जस्तै छ, त्यही भएर यसलाई गोरुजुरे भनिएको। अनि यता जताततै लालीगुराँस रोपिएको छ। अब केही समयपछि पुरै रताम्मे हुन सक्छ, सेतो गुराँसहरू पनि सायद रोपिएको हुनसक्छ। ल यस्तै छ साथीहरू, यहाँको वर्णन कति गर्नु, तपाईँहरूले पटक पटक यो सुके पोखरीको भिडियो हेरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि अब म पनि धेरै फ्यार फ्यार नगरिकन यता लाग्छु है त, अब निस्किनुपर्छ। ल अब म निस्किन लागेको। अलिक ठुल्ठुलो बिरुवा चाहिँ यता परेछ, अनि मसिनो बिरुवाहरू चाहिँ उता उता पऱ्यो घारीतिर। मैले चाहिँ त्यो पारी पाखा त्यो एउटा सानो रुख देखिरहेको छ, त्यो रुखसम्म रोप्न सफल भएको छु। अनि यता यता रोपेँ, यता तल तल, त्यसपछिबाट घारी घारीतिर यस्तो ठाउँतिर चाहिँ रोपेको छु। यतातिर त खासै केही हुँदैन त्यस्तो, ठिक छ। अनि यहाँ तल, यहाँ त यसको त टुप्पा पनि मरेछ, घाम लाग्न सुरु भयो। अनि यहाँनिर रोपेको छु। अनि त्यसपछिबाट यता लहरै कतिवटा भनेपछि 9वटा कि कतिवटा, कति बोट हौ, समथिङ 1 2 3 4 5 6 7वटा माथि, भनेपछि 1 2 3वटा, यसले 4वटा, 5 6 7वटा, 7 14वटा यतापट्टि रोपेको छु है। 14वटा बिरुवा यतापट्टि रोपेँ भनेपछि अरू 14वटा 25वटा भने 11वटा बिरुवा चाहिँ पारी रोपेको छु। पारीमा परसम्म नै पुर्याइयो नि एक एक लहर। ल यहाँ बिउबारीको बिचमा पनि रोपेको छु। अब म चाहिँ निस्किन्छु। यो चाहिँ अर्काको बिउबारी। ल नाताहरू, तपाईँहरूको बिउबारीमा पनि मैले चाहिँ पसेर बिरुवा रोपेको छु। मलाई गाली नगर्नु होला, सराप नदिनु होला।
एक दुईवटा सायद त्यस्तो पुरिएको छैन, पुरिएकै हो भने पनि त्यही एउटा दुईवटाभन्दा धेरै पुरिएको छैन तपाईँहरूको ब्याड। मैले केही गरेको छैन, जुन जुन जहाँ जहाँ खाली ठाउँ थियो होइन, त्यो खाली ठाउँमा मात्रै बिरुवा रोपेको छु। तर यतातिर चाहिँ बिरुवा उखलिसक्नु भएको थियो, बिरुवा होइन ब्याड तपाईँहरूले आफैले उखालिसक्नु भएको थियो, त्यसैले मैले यता चाहिँ बिरुवा रोपिदिएँ मैले यहाँसम्म। किनभने प्रमाण हुनुहुन्छ हाम्रो कविन्द्र दाई पनि हुनुहुन्छ, यहाँ आएर सोद्धा हुन्छ तपाईँहरूले, यहाँ कसले बिरुवा रोपेर यसरी पार्यो भनेर योगराज आएको थियो, त्यो मैले यता यता खाली ठाउँमा रोप्नु भनेर भनिदिएको भनेर भनिदिनुहुन्छ, उहाँले नै भनिदिनु भएको। त्यस कारणले ऊ त्यहाँ तल पनि बिरुवा रोपेको ठाउँमा त्यहाँ ब्याड थिएन, त्यसै उहाँ पर ब्याड थिएन। यस्तो यस्तो कस्तो भन्दाखेरि हो, यस्तो ठाउँमा यस्तो यस्तो ठाउँमा मैले रोप्दैछु ब्याड। अनि सायद अब खुट्टाले अलिअलि कुल्च्यो होला, त्यसको लागि म माफी चाहन्छु। अब त्यति भन्दै म चाहिँ निस्किएको। अब यो चपरा मैले जिम्मा दिनुपर्छ, विशेष गरेर मलाई चपरा दिएर सहयोग गर्नुहुने हाम्रो कविन्द्र दाईलाई धन्यवाद दिन चाहन्छु। यो बिरुवा चाहिँ लडिरहेको थियो, यो बिरुवालाई आएर उहाँले चाहिँ पुरै किला घोचा काटेर रोपिसक्नु भएको छ। ल साथीहरू, म अब एकछिन निस्किन्छु ल बाहिर। ल म चाहिँ अब फर्किएँ, चपरा पनि दिइसकेँ यहाँनिर मैले। विशेष हाम्रो दाइलाई धन्यवाद दिन चाहन्छु, चपरा दिएर सहयोग गर्नुभएको छ। अनि मैले चाहिँ बिरुवासिरुवा रोपिसकेको। अब खुट्टा चाहिँ के गरौँ, खुट्टा यस्तो छ है, हात त्यस्तै। अब यहाँ पानी छ भने धुनु पर्ला, छैन भने यतिकै झर्नु पर्ला। ओ ठुले पानी छ? तिमी ठुले कि माइला अरे? ए माइला पो। ए ठुले भनेको त माइलो पो रहेछ त भतिजो हाम्रो। अब म चाहिँ खुट्टा यसो पखालेर जानु पऱ्यो। ल साथीहरू, म चाहिँ पानी सानी खाएँ, त्यसपछि खुट्टा हात यसो अलिअलि पखालेँ। अनि अब म चाहिँ टक्क निस्किनुपर्छ मैले गाडी राखेको ठाउँमा। अब बिरुवा रोपिसकेको छु। आजको कार्यक्रम मेरो जुन बिरुवा रोप्ने कार्यक्रम समाप्तम शुभम भइसकेको छ। लगभग लगभग म जङ्गल पसेको चाहिँ 1.5 घन्टा अब भएछ। जङ्गल पसेको भन्दा पनि बिरुवा रोप्नु पसेको छ, फेरि अनर्थ नसोच्नु होला, बिरुवा रोप्नु चाहिँ पसेको होइन लालीगुराँसको। ल आज चाहिँ हाम्रो सुकेपोखरी यस्तो देखिरहेको छ, तलबाट हुस्या आउँदैछ फेरि। यहाँ पानी टङ्की, यहाँ चाहिँ साकेला नाच्ने ठाउँ हाम्रो, त्यहाँ भएको साकेला थान। ल पर्यटन भवन यहाँ बन्दैछ, नवनिर्मित पर्यटन भवन। ल पारी चाहिँ यस्तो राम्रो बबाल भ्यू देखिरहेको छ होइन, कुहिरो छ नि त, कुहिरो भएकोले यस्तो बबाल बबाल सिन देखिरहेको छ। ल अब साथीहरू कति पनि ढिला नगरी म पनि बिदा लिनुपर्छ, म पनि निस्किनुपर्छ, घरतिर गएर काम छ घरतिर होइन। आजको विशेष मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अन्तिमसम्म जसले भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउँदै जानेछु, यस्तै झिना मसिना होइन झ्याउरे फ्याउरे भिडियोहरू पनि ल्याउँदै जानेछु, हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म यतै ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते, जय सुकेपोखरी।